यो सहरी स्वास्थ्य केन्द्र स्थानीय सरकार सञ्चालन ऐनले हामी 2074 सालमा निर्वाचित भएर आइसकेपछि प्रत्येक वडामा चाहिँ एउटा सहरी स्वास्थ्य केन्द्र राख्ने भन्ने उद्देश्यको अनुरूप हाम्रो यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा पनि हामीले यो सहरी स्वास्थ्य केन्द्र 2077 सालदेखि नै सञ्चालनमा ल्याएका थियौँ र कोभिड लकडाउन विभिन्न कारणले गर्दाखेरि यो स्वास्थ्य केन्द्रको उद्घाटन कार्यक्रम हामीले गर्न पाएका थिएनौँ र अहिले यो अन्तिममा भए पनि यो सहरी स्वास्थ्य केन्द्र उद्घाटन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो आज उद्घाटन कार्यक्रम भइरहेको छ। यो सहरी स्वास्थ्य केन्द्रमा के के हुन्छ भन्ने कुरा सम्पूर्ण जनताहरूलाई, हाम्रो वडावासीहरूलाई थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ चाहिँ बालबालिकालाई खोप लगाउने कुराहरू र यहाँ चाहिँ तपाईँहरूले प्रयोग गरिरहनु भएको औषधिहरू चाहिँ यहाँ 38 किसिमका औषधि प्लस अरू पनि थप औषधिहरू चाहिँ यहाँबाट निःशुल्क रूपमा वितरण हुन्छ। र म सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूलाई यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले टोल, गाउँघरमा टोलमा घुम्दाखेरि यो सहरी स्वास्थ्य केन्द्र जोरपाटीमा रहेको केन्द्रले चाहिँ यो किसिमको सेवा दिन्छ भन्ने कुरा तपाईँले बताइदिनु भयो भने हाम्रो वडावासी यस केन्द्र मार्फत चाहिँ लाभान्वित हुने थिए भन्ने मलाई लाग्छ। र आगामी दिनमा यो स्वास्थ्य केन्द्रलाई अझ स्तर वृद्धि गर्नको लागि हामीले यसै प्रदेशका प्रदेश सांसदज्यू छिरिङ दोर्जे लामाज्यूलाई पनि हामीले आग्रह गरेका थियौँ। उहाँले यसै यो वडा कार्यालय भवनको माथिल्लो तलामा चाहिँ एउटा सहरी स्वास्थ्य केन्द्रको लागि भनेर यो खोप व्यवस्थापनको लागि एउटा कोल्ड स्टोर पनि बनाउने उहाँले निर्णय गर्नुभएको छ र त्यसको लागि बजेट पनि छुटिसकेको छ र अब हामी त्यो छिट्टै नै सुरुवात गर्दैछौँ। र अर्को 12 लाख रुपियाँको चाहिँ यो स्वास्थ्य सम्बन्धी इक्विपमेन्टहरू खरिद गर्ने कुरा पनि म यहाँ सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छु। र यो स्वास्थ्य केन्द्रलाई एउटा प्राथमिक रूपमा, प्राथमिक उपचारको केन्द्रको रूपमा विकास गरेर भोलिका दिनमा थप सेवाहरू चाहियो भने हाम्रो गोकर्णेश्वर नगर अस्पताल हामीले सञ्चालनमा रहिसकेको छ। त्यही नगर अस्पतालका वडाका वडाध्यक्षज्यूले अहिले यहाँ धेरै कुराहरू भनिसक्नुभयो। विशेषज्ञ सेवाहरूदेखि लिएर यो नगर अस्पतालबाट धेरै सुविधाहरू हामी आइसकेपछि दिँदै आइरहेको कुरा यहाँलाई जानकारी नै छ। र आगामी यो 11 बजीबाट चाहिँ हाम्रो यहाँ आज स्वास्थ्य शिविर पनि सञ्चालन हुनुभएको हुँदाखेरि यसबाट पनि आफ्नोमा भित्र भएको कुनै चाहिँ रोगहरू छ भने त्यो जचाएर निःशुल्क औषधि लिएर चाहिँ सेवा लिनुहुन सम्पूर्णलाई अनुरोध गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार सबै।